सर्वप्रथम हाम्रो पत्रकार साथीहरू, तपाईहरूलाई इन्दिरा बाइपास स्थित एसडीएफ पार्टीको मुख्यालयमा स्वागत गर्दै यहाँहरूलाई म यस विषयमा कुरा राख्न चाहन्छु। र हामीले यो आज 22 जुनको दिन, 22 जुन 2025 को दिन 33औं सम्पूर्ण क्रान्ति दिवस भव्यता अनि सभ्यताको साथमा धेरै जनमानसहरूलाई यहाँ बोलाएर हामीले पालन गरिरहेका छौँ। र यो नौलो होइन सिक्किमको सन्दर्भमा हेर्नुभयो भने, खास गरेर तपाईँहरूले सिक्किमको कुना कान्दालाहरूतिर जानुभयो भने, सिक्किमको गाउँ बस्तीमा जानुभयो भने, सिक्किमको गाउँ बजारहरूतिर तपाईँहरू जानुभयो भने र त्यहाँ भएका विभिन्न तबकामा रहेका खटी खाने, किसान मजदुरी गर्ने, हरेक वर्गको, हरेक धर्मको होइन, हरेक क्लासको, हरेक आफ्नो व्यवसायमा जोडेको जनताहरूलाई तपाईँले यो कुरा किन मनाइन्छ भनेर सोध्नुभयो भने उहाँहरूले छर्लङ्ग भन्नुहुनेछ। र तरै पनि म तपाईँहरूलाई, यद्यपि तपाईँहरूलाई म भन्न चाहन्छु, 1993 सालमा तत्कालीन व्यवस्था जस्तो खालके सिक्किमे जनतालाई दमन गर्ने, शोषण गर्ने होइन, हेप्ने है, र उहाँहरूलाई बोल्यो भने उहाँहरूमाथि अन्याय अत्याचार गर्ने, त्यस्तो व्यवस्थालाई चाहिँ एसडीएफ पार्टीले यो व्यवस्था ठिक होइन भनेर मैले अघि भनेको जस्तै विभिन्न वर्गमा रहेका, विभिन्न तबकामा रहेका जनताहरूलाई, आम जनताहरू खटी खानेहरूलाई चाहिँ एक मञ्चमा ल्याएर, एसडीएफ पार्टीको मञ्चमा ल्याएर चाहिँ यो व्यवस्था ठिक छैन भनेर चाहिँ त्यो व्यवस्थाको विरुद्धमा शङ्खाघोष गरेको दिन थियो। त्यस कारणले गर्दा आज हामीले एसडीएफ पार्टी यो मुख्यालयमा 33औं यो सम्पूर्ण क्रान्ति दिवस मनाइरहेका छौँ। र साथसाथै म जतिले पनि मलाई हेर्नुहुँदैछ यहाँहरू सबैलाई एसडीएफ पार्टीको तर्फबाट, एसडीएफ पार्टीको अध्यक्ष पवन चामलिङ साहबको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई 33औं क्रान्ति दिवसको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रममा सधैँ झैँ हाम्रो पार्टी अध्यक्ष पवन चामलिङ साहबले सिक्किमको राजनीति विषय, सिक्किमको आगामी दिनमा एसडीएफ आफ्नो पार्टीको के खालके रणनीतिहरू हुनेछ र युवाहरूले कस्तो प्रकारले काम गर्नुपर्ने, पार्टीले कस्तो प्रकारले सिक्किमे जनतालाई, सिक्किमे जनताको साथमा रहेर काम गर्ने, यो कुरामा सबैमा मुख्यतः कार्यक्रम यो त हुने नै छ। र साथसाथै आजको विशेषता अर्को के छ भन्दाखेरि एसडीएफ पार्टीमा रहेका जति पनि युवा साथीहरू छन् होइन, युवा साथीहरू उहाँहरूले पनि आफ्नो कुराहरू भाषण मार्फत राख्नुहुनेछ र सँगसँगै एसडीएफ पार्टीमा अरू अन्य राजनैतिक दलहरूबाट जोइनिङ कार्यक्रम पनि राखेको छ।